जोइन्ट फोरम पहाड़ तराई क्रिश्चियन वेलफेयर अर्गनाइजेसन को तत्वावधानमा आज प्रे फर दार्जीलिङ शान्ति र्याली लगायत प्रार्थना सभाको आयोजना गरियो। दार्जिलिङको रेलवे स्टेशनबाट पिस र्याली निकालिएको थियो। उक्त र्याली चौरस्तामा आएपछि प्रार्थना सभा सुरु गरियो। विभिन्न ठाउँहरूबाट इसाई समुदायका मानिसहरूले यसमा अंशग्रहण गरेका थिए। दार्जिलिङ क्याथोलिक समुदायका प्रमुख Bishop Stephen Lepcha, Father Alex Gurung, Pentecostal Church डायोसिसका arch bishop Peter Den Lepcha लगायत विभिन्न क्रिस्टीय संस्थाका प्रमुख साथै जनमानसको बाक्लो उपस्थिति बीच प्रार्थना सभा सम्पन्न गरियो। सेवकाईको क्षेत्रमा इसाई समुदायलाई एकमुष्ट बनाएर भाइचारा अनि शान्तिको सन्देश दिँदै अझ सेवकाईको कार्यलाई बृहत प्रकारले अघि बढाउन आजको यो प्रार्थना सभाबाट सुरु गरिएको अर्गनाइजेसनका अध्यक्ष पास्टर रमेश गुरुङले जानकारी गराएका छन्।
आर्च बिशप हजुर हुनुहुन्छ। यहाँलाई हामी सम्पूर्ण जोइन्ट फोरम पहाड़ तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसनको पक्षबाट हामी यस प्रेयर मिटमा स्वागत जनाउँदछौँ। हामी खदा दिनेछौँ, हामी खदा दिएर स्वागत, हामी सबैजना ताली मार्नेछौँ। र हामीसँग हाम्रा डिडिसिएका माननीय बिशप स्वामी हुनुहुन्छ। हामी यहाँलाई पनि जोइन्ट फोरमको पक्षबाट खदा दिएर स्वागत जनाउँछौँ। र हामीसँग डिडिसिएका फादर एलेक्स गुरु हुनुहुन्छ, यहाँलाई पनि हामी खदा दिएर स्वागत जनाउँछौँ। हुन्छ, thank you. र यहाँ।
सो त्यसले गर्दाखेरि हामी खदा कसैलाई पनि लाउन सकेनौँ र विशेष अब।
अनि विभिन्न मेरा प्यारा पास्टर्सगण, सिस्टर्सहरू अनि विभिन्न मण्डलीबाट आजको यस जमघटलाई न्यानोपन दिन, केही सिक्न र केही अनुग्रह लिएर जानुको निम्ति आउनुभएको सबैजनालाई मेरो तर्फबाट पनि हजुरलाई स्वागत जनाउँदछु। अस्ति जुन यो प्रकारको मिटिङ भएको थियो सिलगढीमा, त्यो मैले पेपरमा पढ्नु पाएको थिएँ, अति नै खुसी लागेको थियो। अनि त्यस्तै प्रकारले हिजो मात्र मैले चिठी पाउन सकेँ। हाम्रो रमेश गुरुङज्यू, जोइन्ट फोरम पहाड़ तराई क्रिस्चियन वेलफेयरको प्रेसिडेन्टको तत्त्वावधानमा राखिएको यो सभालाई पास्टर जोन विश्वास अनि पास्टर रोशन गुरुङ आउनु भएको थियो विश्वास हाउसमा। करिब 5 बजे समय लाग्छ मलाई। अनि मेरो क्यालेन्डर हेरेँ, क्यालेन्डरमा आज बिहान चाहिँ फुर्सद देखेर हुन्छ भनिदिइहालेँ र म तपाईँहरूसँग साथ दिन पाएँ। म विशेष यो साथ दिन म किन आनन्दित छु भन्दाखेरि Roman Catholic Diocese all over the वर्ल्डले चाहिँ जनवरी 18 to 25 मा सधैँ नै युनिटी अक्टेभ प्रेयर राख्ने चलन छ, त्यो अहिले जारी छ। तर यो वर्ष अझै के छ भने चाहिँ सन्त पापा फ्रान्सिसज्यूले 2025 सालको नाममा यीशुको त्यो जुब्ली मनाइरहेको छ सारा संसारभरि विभिन्न विभिन्न कार्यक्रमहरू राखेर। र यो वर्षको यो युनिटी अक्टेभ प्रेयरमा पनि यसरी डिफ्रेन्ट डेनोमिनेसन सँगै बसेर प्रार्थना गर्नु भन्ने हाम्रो सन्त पापाको न्यानो अभिवादन हो। र त्यो सुअवसर मैले पाउन सकेँ। तपाईँहरू हजुरसँग त्यही प्रार्थना तपाईँहरूसँग पनि मिलेर गर्ने त्यो मेरो पहिलो भागको प्रार्थना हुन्छ भने दोस्रो भागको प्रार्थना चाहिँ as requested here, pray for Darjeeling, म सानो प्रार्थना तपाईँहरूसँग मिलेर दार्जिलिङको लागि नै प्रार्थना राख्न गइरहेको छु।
म उनीहरूको निम्ति मात्र प्रार्थना गर्दिनँ, उनीहरूका वचनद्वारा ममा विश्वास गर्नेहरूको निम्ति पनि गर्छु।
सन्त पापासँग मिलेर यो युनिटी अक्टेभमा गरिने प्रार्थना म तपाईँहरूसँगै मिलेर आज अति हर्षको साथमा यो एकताको प्रार्थना प्रभु कहाँ अर्पण गर्नेछु। हे स्वर्ग निवासी पिता, तपाईँको प्रिय पुत्रले उहाँको धर्ममण्डली एक होउन्, जसरी तपाईँ र उहाँ एक हुनुहुन्छ भनेर तपाईँसँग प्रार्थना गर्नुभयो। तर उहाँले प्रार्थना गर्नुभए जस्तो ख्रिस्ट भक्तहरू संयुक्त भएका छैनन्। हामीले एकअर्कादेखि आफूलाई छुट्याएका छौँ अनि एक अर्कालाई सुन्नु बिराएका छौँ। हामीले एकअर्कालाई गल्ती सम्झेका छौँ, गिल्ला गरेका छौँ अनि एक अर्कामाथि हमला पनि गरेका छौँ। यसो गर्नाले हामीले तपाईँको विरुद्ध धर्ममण्डलीभित्र आफ्ना दाजुभाइ दिदीबहिनीहरूको विरुद्ध अनि हाम्रो लज्जास्पद अमेलको कारण तपाईँमा विश्वास नगर्नेहरूको विरुद्ध पनि अपराध गरेका छौँ। हे पिता, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई सम्पूर्ण रूपले एक गराउनुहोस्, हाम्रो पापहरू मेटाइदिनुहोस्, हाम्रो मनहरूलाई नयाँ बनाइदिनुहोस्, हाम्रो हृदयहरूलाई प्रज्वलित पारिदिनुहोस् अनि तपाईँको पवित्र आत्माद्वारा तपाईँले चाहना गर्नुभएको एकतामा हामीलाई पथ प्रदर्शन गर्नुहोस्। आमेन। हे दयालु परमेश्वर पिता, यो तपाईँले तपाईँको अनुग्रहमा जुटाएको यो फोरम, जोइन्ट फोरम पहाड़ तराई क्रिश्चियन वेलफेयर अर्गनाइजेसन, यो आफै आफ कदापि भएको होइन। यो तपाईँको चाहनामा आएको यो एकताको झुन्ड साक्षी राख्दै हामी एक भएर दार्जिलिङको लागि यसरी प्रार्थना गर्दा, जसरी तपाईँले हामी प्रत्येकलाई तपाईँमाथि विश्वास गरेको हुँदा अनुग्रहले हामीलाई भरिदिनुहुन्छ, त्यही अनुग्रह यस भेगको हरेक जनहरूप्रति, ठुला साना बाजे बोजू नानीहरू, गर्भमा भएको नानी समेतलाई पनि तपाईँले सधैँ तपाईँको अनुग्रहले भरिरहनुहोस्। अनि तपाईँबाट हामी विशेष सुरक्षा माग्दछौँ। हामीलाई भारतवर्षको देशमा यति सुन्दर कन्स्टिट्युसन संविधानमा पहिल्यैबाट हरेक जनको सुरक्षाको ती वचनहरू लेखिदिइसकेको छ गोल्डन अक्षरले। ती शहीदहरूको रक्तले बनिएको त्यो सबैजनाको रक्षाको निम्ति लेखिएको त्यो संविधानको रक्षा गरिदिनुहोस् भनी हामी बिन्ती गर्दछौँ। अनि त्यही संविधानको रक्षाको हरेक बुँदा बुँदाले यस दार्जिलिङ भेगको हरेक नागरिकले पनि पाउनुपर्ने हक, मर्यादा र सम्पदा उनीहरूको सधैँ सुरक्षित रहेको होस्। यसरी हामी केवल क्रिस्चियन मात्रै होइन, तपाईँको अनुयायी मात्र होइनौँ, तर सृष्टिमा हरेक जन नै तपाईँकै प्रेमले बनिएका हौँ र सबैजना नै तपाईँको प्रेमको अधिकार पाउने हकदार व्यक्तिहरू हुन्। जसरी घाम लाग्दा सबैलाई घाम दिनुहुन्छ, पानी पर्दा सबैलाई बर्साउनुहुन्छ, त्यसरी नै तपाईँबाट बगिरहेको प्रेम, शान्ति, रक्षाले यहाँको भेगको हरेकजनालाई यो वर्षभरि पनि सधैँ पुरा गरिदिनुहोस् भनी बिन्ती राख्दछु। तपाईँको प्रिय पुत्र उनै हाम्रो मुक्तिदाता ख्रीष्ट येशूको नाममा, आमेन।
यहाँहरू सबैलाई नमस्कार र म पास्टर कबिर लामा र आइसिएमको चेयरम्यान। र आजको यो जुन चाहिँ हाम्रो प्रे फर दार्जिलिङ जुन कार्यक्रम आयोजन भएको छ, यो हामीले दार्जिलिङलाई संसारलाई शान्तिको सन्देश दिनलाई पनि आयोजन गरेको पिस र्याली हो। र यो चाहिँ जोइन्ट फोरम पहाड अनि तराई क्रिश्चियन वेलफेयर अर्गनाइजेसनको तत्त्वधानमा आयोजन भएको छ, जसको अध्यक्ष हुनुहुन्छ पास्टर रमेश गुरुङज्यू, अनि यहाँ हामीसँग हुनुहुन्छ।
जय मसीह। म रेभरेन्ड रमेश गुरुङ, जोइन्ट फोरम पहाड़ तराई क्रिश्चियन वेलफेयर अर्गनाइजेसन। यो अहिलेको हुँदैको Pray for Darjeeling peace rally and prayer meet चाहिँ हाम्रो यो जोइन्ट फोरमको तत्त्वावधानमा सुरु भएको हो। यो चाहिँ हाम्रो पहिलो कार्यक्रम अर्थात् सेवाकाई हो। यो चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ अस्ति यो 2 महिना अगाडि नै हाम्रो यो सबै कार्यक्रम अगाडि जोइन्ट फोरम भए तापनि यसको कमिटी गठन चाहिँ हामीले अस्ति 14 जनवरीको दिन मात्रै गठन गरेको। र हाम्रो औचित्य चाहिँ के, यसको उद्देश्य के छ भन्दाखेरि चाहिँ हामी चाहिँ पहाड तराईको जति पनि हाम्रो इसाई समुदायहरू छ उहाँहरूलाई एकमुष्ट बनाउनु र यसले आउने दिनहरूमा सेवकाईको क्षेत्रमा अनि दार्जिलिङमा अनि नयाँ नयाँ सेवाकाई गर्नु अनि राम्रो राम्रो भाइचारा र प्रेमको सन्देशहरू सुनाउनु, शान्ति प्रेम र भाइचारा एकतामा राख्नु, यो कार्यक्रमलाई सुरु गर्नका लागि चाहिँ हामीले यो आजको प्रे फर दार्जिलिङ पहिलोचोटि चाहिँ प्रार्थनाबाट सुरु गरौँ भनिकन हामीले प्रार्थना सेवकाई राखेको। र यसमा चाहिँ हाम्रो मिरिक भेलीबाट अनि यता गाडीधुरापट्टिबाट खरसाङ, नक्सल, पानीघट्टा र अनि हाम्रो सिटोङ, मङ्पू, यता बदमताम, कालिम्पोङको सुदूरवर्ती क्षेत्र, निम्बोङ, पाब्रिङटार, जलढका अनि यो क्षेत्रहरूबाट अनि हाम्रो रङ्ली रङ्लियाट जति पनि समय ब्लकहरू छ प्रत्येक ब्लकहरूबाट हामीले मानिसहरूलाई बोलाएका छौँ। यो बिजनबारी सबैबाट हामी एकत्र भएर यो कार्यक्रम आउने दिनहरूको लागि कार्यक्रम कुर्नुको लागि चाहिँ हामी अहिले प्रार्थना सेवा हामीले सुरु गरेको हो।
यसो हेर्दाखेरि अहिले आफ्नो आफ्नो प्रकारले सबै जति पनि छ क्रिस्चियन उहाँहरूले होइन सेवाकाईको कार्य गरि नै रहनु भएको छ होइन। तर आज आएर यसरी तपाईँहरूले एकजुट गर्ने प्रयासमा अन्य त्यो मात्र नभएर अरू कुनै सरकार समक्ष कुनै सहुलियतहरूको बारे या केही त्यो के छ कि तपाईँहरूको?
हजुर, यो अहिले चाहिँ विशेष हाम्रो सेवाकाई हो, सङ्गति हो। हामी चाहिँ एकमुष्ट हुनुपर्छ भन्ने कुराहरू हो। हामी सबैजना मिलेर यो हिल्स तराई अनि को अथवा पहाड तराईको सम्पूर्ण हाम्रो इसाई अल्पसङ्ख्यकहरू एक भयो भने अनि सरकारबाट पाउने हक अधिकार चाहिँ कसलाई पो चाहिँदैन र नि। अब सबै जाति क्षेत्रमा, सबै धर्म कर्म क्षेत्रहरूमा राम्रो राम्रो मान्छे व्यक्तित्वहरू हुनुहुन्छ, ल्यान्डलर्डहरू पनि हुनुहुन्छ, धनी धनी मान्छे हुनुहुन्छ भने आफ्नो आफ्नो क्षेत्रमा गरिबभन्दा गरिब पनि मान्छे हुनुहुन्छ। र त्यसले गर्दा हाम्रो यो एकमुष्ट भएको जोइन्ट फोरमले चाहिँ हाम्रो आत्मिक क्षेत्र सँगसँगै उहाँहरूको शारीरिक र अथवा फिजिकली कतिवटा क्षेत्रमा नि सर्वाङ्गीण विकासको क्षेत्रहरूमा नि हाम्रो यो टिमले काम गर्नेछ।
अन्य के के कार्यक्रम आगामी दिनमा सोच्नु भएको छ?
आउने दिनहरूमा हामी अझै जोडेर लान्छौँ। जसरी अहिले धेरै चर्चेसहरू हामीसँग जोडिरहनु भएको छ, विशेष गरी हाम्रो दार्जिलिङमा विभिन्न चर्चहरू छन्। हाम्रो अहिले तपाईँहरूले देख्नु हामीसँग आदरणीय बिसप हजुर हुनुहुन्छ, बिसप स्टेफन लेप्चा हामीसँग हुनुहुन्छ, उहाँको डायसिस हामीसँग जोडिरहनु भएको छ। हिमालयन पेन्टिकोस्ट चर्च डायसिसका बिसप हजुर हामीसँग जोडिरहनु भएको छ। यसरी नै ICMO, Indian Christian minority organisation उहाँहरू हामीसँग जोडिनु भएको छ। ठुलो ठुलो सङ्गठनहरू यहाँहरू। यसरी नै ACMO, all Christian minority organisation हामीसँग जोडिनु भएको छ। दार्जिलिङको जति पनि हिमालयन क्रिस्चियन वेलफेयर अर्गनाइजेसन जो दार्जिलिङको पास्टरहरू जति पास्टर हुनुहुन्छ उहाँहरू हामीसँग जोडिरहनु भएको छ। यसरी नै जति पनि भएको हाम्रो इसाईहरू हुनुहुन्छ, विभिन्न संस्थागत बसेका इसाईहरू चाहिँ हामी अहिले चाहिँ सबै आफ्नो आफ्नो संस्थाको झन्डालाई थन्काएर हामी चाहिँ जोइन्ट फोरम हामी एक हुनुपर्छ भन्ने कुरामा लागि परेका छौँ। यसमा चाहिँ कालिम्पोङहरू पनि छोडिएको छैन।